यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई पुर्वाधार विकास शाखाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन पुर्वाधार विकास समितिका संयोजक पाणिनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री गुणाकर अधिकारीज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गाउँपालिकाका अभिभावक यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष श्री टेकराज न्यौपानेज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यालयका अधिकांश ठेक्काहरू हाम्रो माघ महिनामै माघको अन्तिमसम्म चाहिँ हाम्रो सम्झौता भइसकेका छन्। तैपनि कार्य प्रगतिको हिसाबले हेर्दाखेरि चाहिँ सन्तोषजनक चाहिँ म चाहिँ मान्दैन, किनकि हाम्रो जुन अन्तिम आवरमा काम गर्ने जुन परिपाटी छ त्यसलाई पनि यो वर्ष पनि निरन्तरता दिए जस्तो छ। अब कार्यालयको तर्फबाट चाहिँ केही कमजोरी हो कि र तपाईँहरूको स्वयं तपाईँहरूबाट नै केही कमजोरी भएको हो कि त्यसको विषयमा चाहिँ छलफल गर्नका लागि चाहिँ आजको यो चाहिँ कार्यक्रम आयोजना गरिएको। यसमा मैले पुनः पनि तपाईँहरूलाई स्वागत गरेँ र मैले चाहिँ आज यहाँ केही चाहिँ यसको कार्यतालिका र यसमा केही यो कार्यक्रमको उद्देश्य र अहिलेसम्मको ठेक्काको प्रगति, ठेक्कामा भइरहेको कामको प्रगतिको विवरण चाहिँ संक्षिप्तमा चाहिँ छोटो तरिकाले चाहिँ प्रस्तुत गर्न चाहेँ। अब यो चाहिँ कार्यक्रम र केही कार्यक्रम चाहिँ हामीले बिहान 11 बजे नै आयोजना गर्ने भनेर मैले पत्र भएको थियो, केही ढिला हुन गयो, त्यसका लागि माफी पनि चाहन्छु म। अब हाम्रो चाहिँ कार्यतालिका चाहिँ उपस्थित निर्माण व्यवसाय र अन्य सरकारवालाको परिचय भन्ने जुन हाम्रो भइसक्यो। अब यो कार्यक्रमको उद्देश्य चाहिँ मैले संक्षिप्तमा भने निर्माण कार्यमा ढिलाइ किन भयो, एउटै लाइनमा भन्नुपर्दाखेरि त्यही नै हो। अनि पाणिनी गाउँपालिकाको 82-83मा ठेक्का कार्यमा प्रगति विवरण पनि छ, जुन अहिले म प्रस्तुत गरौँला। अनि निर्माण व्यवसायका समस्याहरू केही छन् र त्यसमा सुझावहरू दिनुपर्ने छ कार्यालयलाई र स्वयं आफैलाई पनि केही सुझाव दिनु छ भने त्यसको पनि उ गरेर अन्तिममा हाम्रो चाहिँ केही निष्कर्ष, यो कार्यक्रमको अन्तिममा निष्कर्ष चाहिँ निकाल्ने गरेर आजको कार्यक्रम तय भएको छ। कार्यक्रमको उद्देश्यहरू चाहिँ निर्माण क्षेत्रसँग सम्बन्धित र वर्तमानको अवस्था र यसको चुनौती के हो। केही चुनौतीहरू चाहिँ अब हामीसँग मात्रै झेलिएका छैनन्, यसबाट हामीभन्दा माथिल्लो तह अथवा कानुनी रूपमा पनि झेलिएका छन्। यो अवस्था त अब हामीले पनि माथिल्लो अवस्थाको हेरेर कानुन हेरेर नै गर्नुपर्ने छ। अर्को नियम कानुन कार्यान्वयनका कमजोर पक्षहरू के छन् यसबाट पनि हामीले छलफल गरौँला, तपाईँहरूले पनि आफ्नो धारणाहरू प्रस्तुत गर्नुहोला। र पाणिनी गाउँपालिकाले गर्नुपर्ने समन्वय र सहकार्य अझै केही बाँकी छ कि प्राविधिक शाखातिरबाट पनि स्वयं पालिकाबाट यो कुरोमा पनि तपाईँहरूको लागि गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको। अनि निर्माण व्यवसायहरूको अनुभव के भयो, त्यो साइटको अनुभव भन्न खोजेको, यसमा समस्याहरू के आइपरे र त्यसमा के सुझाव दिन चाहनुहुन्छ त्यो गर्ने। र अर्को अन्तिम चाहिँ हाम्रो दिगो र गुणस्तरीय निर्माणकै लागि साझा धारणा बनाएर चाहिँ अबको समय र समय सीमाभित्र चाहिँ भएर कसरी काम गर्न सकिन्छ भन्ने नै हो। अब संक्षिप्तमा पाणिनी गाउँपालिका आर्थिक वर्ष 2082-83मा ठेक्काको कार्य प्रगति हेर्दाखेरि जुन मैले भने हाम्रो 14वटा ठेक्का लागेको निर्माणतिर, गोठतिर चाहिँ को काम चाहिँ लगभग लगभग केही प्रगति भए पनि हामी चाहिँ विशेष गरी आज निर्माणतिरको भएर मैले निर्माणलाई नै फोकस गरेँ। भन्ज्याङ धातीब्याङ के अरे नेटा डाँडा कचहरी सडक भन्ने ठेक्का नम्बर 1 भयो हाम्रो। त्यसको काम चाहिँ हाम्रो सम्झौता 10/14मा भयो र यसको समय सीमा चाहिँ 83/3 अब असार 15सम्म छ। र निर्माण कार्य चाहिँ नयाँ नेपाल निर्माणसँग लगभग लगभग काम यसमा 50% जति काम भइरहेको छ। अब यो चाहिँ लगभग हेर्दाखेरि हाम्रो चाहिँ एज अ फलो हेर्दाखेरि टार्गेट फुलफिल गर्ला कि भन्ने चाहिँ आश छ।
यसरी निर्माण व्यवसायसँग छलफल गर्नु चाहिँ एकदम राम्रो हो। यसमा चाहिँ म हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन अफिसले चाहिँ काम गराउँछ त्यसले किन भएन, के को लागि भएन, किन गरिएन भन्ने कुरा चाहिँ उठाउनु जायज कुरा हो। र निर्माण व्यवसायले पनि समय अवधिमा काम सक्नुपर्छ भन्ने उसको पनि जिम्मेवारी हुन्छ र उसले पनि जिम्मेवारी त्यो समयमा सक्न चाहन्छ। र अहिले चाहिँ यो मूल्य वृद्धि अप्रत्याशित रूपमा वृद्धि भएको हुनाले चाहिँ अलिअलि म्यानेजमेन्ट गर्नलाई असहज भएको हो, देशभरि रूपमा नै भइरहेछ। त्यसले गर्दा यस गाउँपालिकाले पनि निर्माण व्यवसायलाई चाहिँ अलि काम सुरु गर्नलाई सहजता कसरी हुन्छ भनेर चाहिँ आफ्नो ठाउँबाट केही सहजता गरिदिएपछि अलि म्यानेजमेन्ट गर्न सजिलो हुन्थ्यो भन्ने चाहिँ अब निर्माण व्यवसाय सम्पूर्णलाई चाहिँ आशा हुन्छ नै। ल, यो अप्रत्याशित रूपमा चाहिँ मूल्य वृद्धि भएकोलाई चाहिँ समायोजन गरिनुपर्छ भन्ने छ। यसमा चाहिँ आफ्नो ठाउँबाट के कस्तो सहयोग गर्न सकिन्छ भनेर चाहिँ हजुरहरूले पनि गरिदिनु भयो भने चाहिँ समयमा काम सम्पन्न गर्नेछ।
हामी चाहिँ आर्थिक वर्ष 81-82 को योजना तथा कार्यक्रम कार्यान्वयनको चरणमा लागिराख्दाखेरि चाहिँ अहिले विश्वव्यापी मूल्य वृद्धिका कारणले परेको असर त छँदैछ र चाहिँ अरू चुनावी गतिविधिमा पनि लाग्नु परेका कारणले गर्दा केही ढिला चाहिँ भएको थियो। तर चाहिँ जसरी कामको गति बढ्नुपर्ने थियो यो परिस्थितिभन्दा अगाडि त्यही अनुसारको कामले गति लिन सकेको छैन। सन्तोषजनक रूपमा काम कार्य प्रगति अगाडि नबढिरहेको सन्दर्भमा कार्यालय अत्यन्तै चिन्तित छ र यसको सन्दर्भमा चाहिँ हामीले यस आर्थिक वर्षमा ठेक्का लगाएका मध्ये हामीले चाहिँ इभेन्ट गरेका योजनाहरू हुन्। यसमा चाहिँ सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम, समपूर्वका योजनाहरू, विशेषका योजना अनि सशर्तका योजनाहरू हुन्। यो पैसाको प्रकृति कस्तो पैसा हो भने कार्य प्रगतिको आधारमा हामीले चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयबाट चाहिँ यसको निकास प्राप्त गर्छौँ र हजुरले गरेको कार्यको प्रगतिको आधारमा हामीले यहाँदेखि हजुरहरूलाई भुक्तानी गर्ने हो। अब आज चाहिँ मूल्य वृद्धि भयो, आज अहिलेको परिस्थिति करिब 2 महिना भयो, परिस्थिति अलिकति असहज भएको। अब यो काम सुरु गरेका 50%, 70%, 90%, 40%सम्म र 30%सम्म पनि त काम सुरु भएकै छ। अब यो त काम गर्दै गरेको भन्ने छ। अब चाहिँ समयमै ठेक्का व्यवस्थापन गरिसकेपछि अहिलेसम्म काम सुरु नगर्ने निर्माण व्यवसायहरूले मूल्य समायोजन माग्नु पनि कतिको जायज हो? अहिलेको त अहिलेसम्मको तपाईँहरूको कार्यप्रगति किन शून्य भयो? अहिले त हजुरहरूले कार्यदेश प्राप्त गरेको कति दिन भयो? यो 2 महिनाको अवधि, 3 महिनाको अवधि हजुरहरूले हामीले सोधेको विषय के हो भने सैद्धान्तिक विषय होइन, पूर्वको लडाइँको विषय हामी पनि जानकार छौँ, सरकार जानकार छ, केन्द्र सरकार जानकार छ। त्यही अनुसार मूल्य समायोजन हुने विषय केन्द्र सरकारले तयारी गर्दैछ। सार्वजनिक खरिद ऐन तथा नियमावलीले चाहिँ निर्दिष्ट गरेका कानुनहरू छन्, त्यो अनुसार हुन्छ। अब हजुरहरूलाई चाहिँ साइट क्लियरेन्स गर्नको लागि समस्या भएर काम सुरु भएन कि? यो 3 महिनाको पिरियडमा हामीले चाहिँ ठेक्का व्यवस्थापन गरेपछि आजसम्म ठ्याक्कै आजको मितिसम्म बिचमा रनिङ हुँदै गरेको काम सम्पन्न गर्दै गरेका, काम सुरु गर्दै गरेका योजनाले मैले अब काम गर्न नसक्ने भएँ है भन्ने कुरा त ठिक हो। अब हजुरहरूले चाहिँ के कारणले हामीले खोजेको कारण चाहिँ आजसम्म ठेक्का व्यवस्थापन भइसकेपछि आजसम्म काम किन सुरु भएन, त्यसको जवाब, त्यसको चाहिँ कारण चाहिँ खोजे हो कि हामीले खास। अब अहिलेको परिस्थिति त विषयमा त अब हजुरहरू मात्रै होइन, हामी पनि जानकार छौँ। यसको कुरा चाहिँ हजुरहरूले चाहिँ मनन गर्नु पर्यो। अब यो मनन गर्ने कुरा त भयो भयो। अब अर्को यो अब तपाईँहरूले पाउने पैसाको कुरा, यो सङ्घीय सरकारबाट हस्तान्तरित पैसा, प्रदेश सरकारबाट हस्तान्तरित पैसा, यो पैसा यहाँ राख्नको निमित्त यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारीहरू अत्याधिक दुःख कष्ट मेहनत गरेर पैसा प्राप्त हुन्छ। यो पैसा अब हामीले चाहिँ हजुरहरूका कारणले अघिल्लो आर्थिक वर्ष पनि निर्माण व्यवसायका कारणले गर्दाखेरि समयमा काम नभएर हामीले पैसा फिर्ता गर्नु परेको थियो। अहिले त्यही कारणले हामी चाहिँ रात दिन लगाएर बिहानदेखि बेलुकासम्म ठेक्का व्यवस्थापन गर्न गरी हामीले चाहिँ समयमा ठेक्का लगाइयो, अहिलेसम्म काम सुरु नगर्ने अनि यो पैसा अब यहाँदेखि फिर्ता जान्छ। यहाँका जनताले तपाईँहरूसित, यहाँका जनताका जनप्रतिनिधिले, यहाँका जनताले प्रश्न अफिससँग सोध्छ अनि चाहिँ यसको जवाब तपाईँहरूले पनि दिनु पर्यो। यो त तपाईँहरूको अराजकता हो नि। कानुनले दिएको कानुन कार्यान्वयन गर्ने दायित्व हजुरहरूको पनि हो। यो कानुन कार्यान्वयन गर्न नसक्ने मान्छेहरू आफ्नो क्षमता नभएको ठेक्का किन लाउने? ठेक्का व्यवस्थापन गर्ने कुरामा तपाईँहरूको त कमजोरी हो। तपाईँहरूले त तत्कालीन समयमा त स्वीकारेको हो नि त। आजको परिस्थिति फरक हो। अहिले काम गरिरहेका ठेकेदार, निर्माण व्यवसायी आदरणीय व्यक्तिहरूलाई त सम्मान छ। त्यो अब त्यो कानुन अनुसार हुने कुरा, अफिसले सहजीकरण गर्ने कुरा त गर्नुपर्छ, गर्छ, सङ्घीय सरकारले पनि बुझिराखेको होला। तर चाहिँ आजसम्म शून्य अवस्था भएको कुरा चाहिँ यो दुःखद हो, हजुरले मनन गर्नुपर्छ। यो अबका दिनमा सङ्घीय सरकारले पनि केही नयाँ रणनीतिहरू ल्याउला। अघिल्लो आर्थिक वर्षमा हाम्रा यस्तै प्रदेशतर्फका योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा समयमा काम नगरिदिएको कारणले हाम्रो पैसा फिर्ता भयो, अनि विशेषको पनि फिर्ता भयो, अनि चाहिँ सशर्तका पनि फिर्ता भयो। अब जनताहरूले चाहिँ बाहिर मेसेज के भयो भने काम गरेन अफिसले भन्ने भयो, ठेकेदारले गर्दैन भने त कसले भन्ने हो र भन्ने कुरा पनि भएन। अब हाम्रो पनि कमजोर थियो, आयोजना बैठक राखेका थियौँ, त्यतिखेर नियतै राखेर काम नगर्ने प्रवृत्ति थियो। उहाँहरू चाहिँ अहिले चाहिँ राख्नु भएन। वा आगामी दिनमा त हजुरहरूको पर्फर्मेन्सको विषयमा होइन, भोलि हामीले चाहिँ वर्क एटेम्स हामीले चाहिँ कार्य स्वीकार दिने कुरा, कार्य स्वीकार त 90% नभएसम्म नदिने कुरा त भयो। त्यति हुँदाहुँदै पनि भुक्तानीका विषयहरू पनि अब अहिलेसम्म सुरु नगर्ने र चाहिँ समयमा काम नगर्ने मान्छेहरूको लागि पनि भुक्तानी लिने विषयहरू पनि जटिल हुन्छन्। अब त्यो भएको कारणले हजुरहरूले आजसम्म जे जे भए पनि गर्न सक्ने कामहरू चाहिँ अब समयमा गरिदिनु पऱ्यो। अहिलेसम्म चाहिँ काम गर्नु नगर्नु, शून्यमा हुनु चाहिँ दुःखद हो। हामीले चाहिँ यो निर्माण कार्यको लागि चाहिँ सामग्री खरिदको लागि इबिड गरेर अत्याधिक मेहनत गरेर अनि पहिलाको कर्मचारी तन्त्र जस्तो होइन, हाम्रो यो पाणिनी गाउँपालिका अरू गाउँपालिका जस्तो होइन भन्ने कुरा तपाईँहरूलाई कसरी जानकारी दिन चाहन्छु भने हाम्रो चाहिँ नेपालकै 753वटा स्थानीय तहमध्ये सबभन्दा कम बेरोजु भएको गाउँपालिका हो। यहाँका कर्मचारीहरूले तपाईँहरूलाई कसैले दुःख पनि दिएको छैन, तपाईँहरूसित अनावश्यक हैरानी पनि दिएका छैनन्। अनि हामीले चाहिँ कार्यालयको तर्फबाट गर्नुपर्ने सहयोग सद्भाव, हजुरहरूलाई गर्नुपर्ने सहजीकरण पनि गरिरहेका छौँ। हाम्रा प्रतिवेदनहरूले पनि भनिरहेको नि, हामी चाहिँ कार्य सम्पादनमा चाहिँ हामी प्रथम हो, हामी चाहिँ बेरोजोमा प्रथम हो। हामीले चाहिँ हजुरहरूलाई अत्याधिक सहयोग गर्दा गर्दै पनि हजुरहरूले काम सुरु गरिदिनु भएको छैन। तपाईँहरूको पनि दायित्व हो, काम समयमै सुरु गरिदिनु पर्थ्यो। अहिलेको परिस्थिति चाहिँ अब सङ्घीय कानुनले चाहिँ निर्दिष्ट गरेको भनेर फेरि मन्त्री परिषदमा एउटा चाहिँ छलफल सुरु भएको भनेर समाचार पढिएको थियो हामीले। त्यो समाचार अनुसारै अब चाहिँ मूल्य वृद्धिको कारणले मूल्य समायोजनको लागि भौतिक पूर्वाधार मन्त्री समक्ष प्रस्तावहरू गएको भन्ने पनि छ। त्यसले केही खुसीको खबर ल्याउला, त्यही अनुसार हामीले काम गरौँला होइन। तर चाहिँ निर्माण कार्य चाहिँ हजुरहरूले अहिलेसम्म जिरो भएको निर्माण व्यवसायी आदरणीय व्यक्तिहरूले चाहिँ समयमै काम सुरु गरिदिएर यो सरकारको पैसा जनताप्रति उत्तरदायी बनेर समयमै काम सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भने हजुरहरूका केही समस्या छन् भने सैद्धान्तिक कुरा भन्दा पनि ठ्याक्कै साइट क्लियरेन्स नभएको कारणले काम ठिक अहिलेसम्म जिरो हुन त किन हुन पर्थ्यो भने चाहिँ निर्माण कार्यको साइट नपाएर हुनु पर्थ्यो, अरू कारणले हुनु पर्थ्यो नि, मुआब्जाको कारणले हुनु पर्थ्यो, त्यस्ता त छैनन् केही पनि, हाम्रो त साइट फिक्स छ। अब चाहिँ त्यो भएको कारणले हजुरहरूले यथाशीघ्र चाँडोभन्दा चाँडो काम गरिदिनु हुनेछ र चाहिँ अरू कानुन अनुसारै हजुरहरूलाई गर्नुपर्ने सहयोग, सद्भावका काम, समर्थनका काम सबै हामीले सहजीकरण गर्न तयार छौँ र हजुरहरूले चाहिँ हामीलाई भन्दा पनि जनताप्रति बढी उत्तरदायी भएर काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामीलाई चाहिएको प्रगति र यहाँहरूले पाउने कुराहरू धेरै कुराहरू आइसके। अब केही कार्यक्रम त 50%, 40%, 70%सम्म कार्य सम्पन्न गरिसक्नु भएको छ। उहाँहरूले 90% क्रस गरिदिनुहुन्छ भन्ने आशा पनि छ। र निर्माणमा नथालेको भन्ने खालको भयो, अब म थाल्छु भन्ने खालको कुरो गर्नुभयो। उहाँको चाहिँ मैले कार्यक्रम सुरु भयो भएन भनेर सोधेको थिएँ अनि बोल्दै गर्दाखेरि पनि। अब ठेक्का पुसमै भयो अनि तपाईँहरूलाई बोलाएर सम्झौता पनि गरियो। अहिलेसम्म काम सुरु नहुनु भनेको नि यो हाम्रो लागि दुर्भाग्य हो। किनभनेदेखि यो परिस्थिति त कमसेकम तपाईँहरूले पनि आधा जति त सस्तोमा पनि काम गरिसक्नुहुन्थ्यो नि। अलिकति निर्माण कार्य छिटो नगरिदिएका कारणले यो गाउँपालिकाले पैसा राख्दाखेरि कति घुमाएर अनेक गरेर तेल लाएर विभिन्न गरेर पैसा राख्नुपर्छ। राखिसकेको पैसामा ठेक्कापट्टा गरिसकेपछि पनि निर्माण व्यवसायीले टाइममा आएर सम्झौता गरेर काम नगरिदिनु यो गाउँपालिकाको एकदम हाम्रो प्रगतिको पक्षमा बाधक पनि यो फेरि हो। त्यसले गर्दा अब यो बाँकी रहेको समयभित्र तपाईँहरूले निर्माण कार्य तुरुन्तै सुरु गर्नुहोस् र काम सम्पन्न समयभित्र गर्नुहोस्। तपाईँहरूको पेमेन्टका कुराहरू अप्ठ्यारो पऱ्यो भनेदेखि हामीसित पनि भन्न सक्नुहुन्छ। नै मैले हाम्रो रामसिंहजीलाई तपाईँ अलिअलि पैसा लिँदै गरे हुन्थ्यो भनेर भनेको थिएँ, उहाँसँग भेट भएको थिएन। यो हाम्रो सुन्दरी ढुङ्गा, यो खिदिम अनि पछि दुर्गाफाँटसम्मको बाटो जुन छ सम्पूर्ण प्रदेश सम्पूर्णको, त्यसको बारेमा उहाँसित मेरो सम्पर्क भएको थिएन। काम गरिरहनु छ भनेपछि मैले पनि आफूले फोन नम्बर खोजेर फोन गर्ने म गरिनँ। उहाँसँग पटपट भेट भने हामी पैसा लिनुहोस् भन्दा उहाँले एकैचोटि लिने हो कि अब सकभर म छिटो काम भ्याउँछु भनेर लाग्नु थियो। उहाँको फिल्डमा काम पनि लामो बाटो अनि ठुलो रकम पनि भएको हुनाले 50% उहाँको कार्य प्रगति देखिया छ। उहाँले अन्य त्यो डबल कटिङ काट्ने काम बाहेकको काम म सबै भ्याउँछु भन्ने खालको पनि गर्नुभएको छ।
अहिले पनि प्रतिबद्धता गरिरहनु छ। अब रह्यो के भनेदेखि हामीले त्यो थप यो मूल्याङ्कन मूल्य वृद्धिको केही पाउँछौँ कि पाउन्नौँ भन्ने खालको कुराहरू जुन आएछन्, यो सवालमा हामी बाधक तपाईँहरूसँग यही ठेक्कामा यही रकममा गर्न आएको त्यही रकम तपाईँहरू बुझ्नुपर्छ भन्ने पक्ष हामी लाग्दैनौँ। तर हामीलाई पनि कहीँबाट नि दिने आधार चाहिँ आउनु पर्यो। त्यो आधार चाहिँ के के हो? यो प्राविधिक शाखाका सरहरू पनि हुनुहुन्छ, अनि पछि लेखा पनि हुनुहुन्छ। यो सबै हाम्रो प्राविधिक शाखाकै अब प्रमुख पनि यहीँ बस्नु छ। हामीले दिन सक्ने र माथिबाट निर्णय भएर आयो भनेदेखि पनि उसको गरेको निर्णयले हामीले पालन गर्छौँ। किनभनेदेखि तपाईँहरू निर्माण व्यवसायी भोलि धरापमा पर्नु भनेको हाम्रो लागि पनि राम्रो कुरो होइन। तर काम चाहिँ तपाईँहरूले हामी पनि अलि लाग्नलाई यिनीहरू मर्का पऱ्यो भनेर नि हामीले पनि कुरो राख्न लाग्छ, कमसेकम निर्माण कार्य त देखिनु पऱ्यो नि। त्यसले गर्दा यो अझै त्यो जुन स्वास्थ्य चौकीमा जाने बाटो उहाँले जुन कुरो राख्नुभयो अझै सुरु गर्न अरिन्छ, तपाईँले छिटो थालिदिनुहोस् त्यो। किनभनेदेखि नि बहुत पैसा राख्ने कुरा बहुत गाह्रो छ। अब पुसमै तपाईँको ठेक्का परेको, अब अहिलेसम्म नथालेको हुनाले नि त्यसलाई चाहिँ छिटो थालिदिनुहोस्। मैले यो तपाईँलाई अनुरोध पनि गरेँ। र हाम्रो त्यो सामुदायिक स्वास्थ्य इकाइको काम पनि म हिजो यसो हिँड्दै गर्दाखेरि नि देखाएको थिएँ, पिलर सिलरको लागि नि उठ्या रहेछ, तलको फाउन्डेसन जति काम भइसक्नु लागेको रहेछ, त्यसलाई पनि अलि तीव्र रूप दिएर त्यसलाई समयमै भ्याइदिनु पऱ्यो। यो पैसा पार्दाखेरि हामीलाई चाहिँ एकदमै पापड बेले सर भन्छन् नि, त्यही खालको छ। अब यो वर्ष त अझ बजेट कस्ता आउने के हो, कसरी जाने आउने वर्ष भन्ने कुरो थाहा छैन। किनभने अब न हामीले पहुँचको आधारमा फल्नालाई भनेर योजना पर्छ कि भन्ने आधार पनि छैन। हामी योजनाहरू बनाउने अनि चाहिँ मेल गर्ने काम गरिरहेका छौँ। अब एकचोटि भेटघाट गर्न जाने कुराहरू पनि रहन्छ। योजनाहरू माग्ने क्रममा मैले फेरि उनी साथीहरूलाई पनि प्रयोग गरेर तपाईँहरूलाई हामीले कार्यालयले गरिदिनु पर्ने के के हो सबै हामीले बनाइदिन्छौँ। तपाईँहरूले चाहिँ अलिक दबाब दिएर अनि योजना पार्नुहोस् भनिरहेका छौँ। त्यसले गर्दा रकमहरू पर्ला, आउने वर्ष भने ठेक्कापट्टा गर्नु पर्ला। तपाईँहरूले पनि काम गरेको काम 100% पुऱ्याउन भनेदेखि फल्नु ठेकेदारले आएर हाल्दै हुन्थ्यो भन्ने खालको होस् होइन, यही खालको कुराहरू नि। तपाईँहरूले अहिलेसम्म तोकेका कामहरू पनि तीव्र रूपमा अझ यो वैशाख र जेठभरिमा सिद्धाउने गरी तपाईँहरू लाग्नुहोस्। माथिबाट भएका निर्णयहरू अक्षरशः पालन गरेर यहाँहरूको गुनासाहरू मेट्नेतर्फ हामी लाग्नेछौँ। अब कार्यालयमा आएर गर्ने कामहरूमा उहाँहरू यसै फिल्डमा लागिरहनु भएको छ। निर्माण भइरहेका ठाउँमा हाम्रो शाखाको प्रमुख पनि सबभन्दा बढी फिल्डमै घुमेर फेरि हेरिरहनु भएको छ। त्यसले गर्दा यहाँहरूले काम छिटो सकिदिनुहोस् र कर्मचारीहरूले पनि उहाँहरूलाई सहयोग गरेर कहाँबाट के हुन्छ त्यसरी लाग्नुहोस्। हामी पनि कोही झगडा पऱ्यो, कहीँ समस्या आयो भनेदेखि नि त्यसमा हामी पनि लाग्छौँ। कहीँ सानातिना कुरा आउन खोजेको कुरा हामी यहीँ बसेर पनि नि त्यसलाई चाहिँ माथ हेरिरहेका छौँ। त्यसले गर्दा निर्माण कार्य छिटो गर्नुहोस्। तपाईँहरूले पाउनुपर्ने कुराहरू र हामीले गर्न सक्ने कुराहरू हामीबाट कमी हुन्न, काम चाहिँ गर्नु पऱ्यो।
काम सुरु गरेका निर्माण व्यवसायीहरूलाई विशेष धन्यवाद दिँदै उहाँहरूले समय सीमाभित्रै काम सम्पन्न गर्नुहुनका लागि म अनुरोध गर्न चाहन्छु। र अब यो मूल्य वृद्धिको कुरा पनि उठिराखेको छ। यो अन्तर्राष्ट्रिय बजारबाटै यो मध्यपूर्वको लडाइँले गर्दा इन्धनको भाउ म्याक्सिमम बढेको र त्यसले गर्दा चाहिँ अब मेसिन प्रयोग गरेर गर्ने कामको लागि अलिकति चाहिँ कष्टकर भएको भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ आफ्ना धारणाहरू राखिसक्नु भएको छ। त्यो विषयमा कानुन अनुसार, नियम अनुसार अब माथि सङ्घीय सरकारले कसरी चाहिँ यसलाई एक्सेप्ट गर्छ त्यसका आधारमा तलका सरकारहरूले पनि त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्ने वातावरण बन्नेछ। त्यसै गरी काम सुरु नगरेका निर्माण व्यवसायीहरूलाई पनि अब तुरुन्तै काम सुरु गरेर अब समय छोटो छ, वैशाखको आज 9 गते गइसकेको छ र अब जम्मा 2 महिना पनि काम गर्ने समय छैन। त्यसले गर्दा चाँडै सुरु गरेर सम्पन्न गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अब किनकि अब यो आर्थिक वर्षमै सम्पन्न गर्ने भनेर लागेका ठेक्का हुन् यिनी र यिनी ठेक्का लगभग धेरैजसो हाम्रो स्थानीय तहको पैसा होइन, यो सङ्घ र प्रदेशको पैसा भएका कारणले पनि अब सङ्घीय सरकारबाट समपूरकको आयोजना छन् केही, त्यसै गरी प्रदेश सरकारको समपूरक आयोजना छ र प्रदेश सरकारले हस्तान्तरण गरेका योजना धेरै छन्। ती योजनाहरू चाहिँ अब काम भयो भने भए, भएनन् भने हामीले दुःख गरेर चाहिँ अब भनौँ न माथिल्लो निकायमा चाहिँ हारगुहार गरेर पारेका बजेटहरू स्वतः फ्रिज हुन्छन् र अर्को वर्ष त्यो शीर्षकमा पैसा नपर्न पनि सक्छ र यदि थोरै काम भएको ठेक्का चाहिँ तपाईँको भुक्तानी नपाउने अवस्था पनि हुनसक्छ। त्यसले गर्दा यी कुराहरूलाई ख्याल गरेर यहाँहरूले अब समयमै काम गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु र हाम्रो काम भएन भने हाम्रो प्रगति पनि कमजोर हुनेछ र पाणिनी गाउँपालिकाले अहिलेसम्म आफूले प्राप्त गरेको इज्जत पनि बिस्तारै घट्दै जान्छ। त्यसले गर्दा सबै कुरालाई जोगाउनका लागि यहाँहरू सबैले अब यहाँहरूलाई अप्ठ्यारो छ, यहाँहरू चाहिँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, त्यो कुरा सबैलाई थाहा छ। तर कहिलेकाहीँ व्यवसाय गर्दा अब घाटा नाफालाई नहेरिकन आफ्नो प्रतिष्ठा र इज्जतलाई हेरेर पनि व्यवसाय गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो विषयलाई ध्यान दिएर यहाँहरूले काम गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र पुर्वाधार विकास शाखाले जसरी चाहिँ समयमै सूचनाहरू निकालेर ठेक्काहरू चाहिँ निकालेर जुन सम्झौता गरेर निर्माण कार्यलाई अगाडि बढाउनु भएको छ, त्यसै गरी अब यो ठेक्का मार्फत हुने मात्रै काम पनि छैनन्, यहाँ उपभोक्ता समिति मार्फत पनि थुप्रै आयोजनाहरू सम्झौता भएका छन्। त्यसले गर्दा सबै आयोजनाहरूको समयमा लागत इस्टिमेट तयार गर्ने कुरा र अन्तिम काम सम्पन्न गरिसकेपछि भुक्तानीका लागि कार्य सम्पन्न प्रतिवेदन बनाउने कुरामा सम्पूर्ण हाम्रो पुर्वाधार शाखाका कर्मचारी मित्रहरू अत्यन्तै अझै बढी खटेर यहाँहरूले काम गर्नुहुनेछ भन्ने आशा गर्दै यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै बाँकी केही कुरा रहेमा हामीले अनौपचारिक रूपमा पनि छलफल गर्ने गरी यो बैठक यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।